सानोमा एक दिन मेरा यी आँखाले विपना जस्तै सपना देखे। स्कुलबाट भागेर नजिकैको खोलामा पौडी खेल्दै गर्दा खोलाको पानीभित्र मेरो पानी मिसाइदिए, तर ओछ्यान भिजेछ। त्यही दिनदेखि बा आमाको बिचैमा सुतेको म अर्कै कोठाको अर्कै खाटमा सारिएँ। एउटा सानो सपनाले नै बा आमाबाट एक कोठा टाढा पुर्याए। खै अझ कति टाढा जान्छु? मसँग धेरै ठुलो सपना छ, ठुलो गन्तव्य छ। हुन त सपनाको ठुलो हेडफोन र विपनाको सानो म्युजिक प्लेयर सधैँ सँगै भएको भए हुन्थ्यो। निधारमा अडिन नसकेको भाग्य अडाउन हातमा खाल्डाहरू बनाउनु छ, बरु मुटुमा प्वालहरू बनाउनु छ। यात्रामा यात्री बन्नु छ, बाटोमा बटुवा बन्नु छ। हावाले नै बाँचेको मान्छेले हावालाई नै नदेखेको यो समाजमा, हावाले नै बाँचेको मान्छेले हावालाई नै नदेखेको यो समाजमा कसैले ओत लाग्न दिएन भनेर दुःख मान्नु छैन। सपनालाई आँखाभित्रको नक्सा बनाउनु छ, गन्तव्यलाई आत्मभित्रको विश्वास बनाउनु छ। थकाइ लागे पनि मुस्कान छाउन्जेल यात्रा जारी राख्नु छ, यात्री बन्नु छ, यात्रा जारी राख्नु छ।